नमस्कार है साथीहरू, होटल फरेष्ट इनको आईपीओ आउँदैछ। यो आईपीओ कहिलेदेखि खुल्दैछ र पहिलो चरणमा कस कसको लागि खुल्दैछ भन्ने बारेमा सम्पूर्ण जानकारीहरू दिने प्रयास गर्दछु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नभुल्नुहोला। अब भिडियो सुरु गरौँ है त। होटल फरेष्ट इन लिमिटेडले आउँदो माघ 4 गतेदेखि आईपीओ जारी गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आईपीओ निष्कासन गर्ने भएको हो। होटलले प्रति किता रु 100 रुपियाँका दरले कुल 40 लाख किता आईपीओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति पाएको छ। जसमध्ये पहिलो चरणमा 4 लाख किता आईपीओ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि बिक्री खुल्ला गरिनेछ। यसमा आवेदन दिँदा न्यूनतम 10 कितादेखि अधिकतममा 2 लाख कितासम्म माग गर्न सकिने व्यवस्था छ। निष्कासन बन्द छिटोमा माघ 8 गते र ढिलोमा माघ 18 गतेसम्म रहनेछ। पहिलो चरणको आईपीओ बाँडफाँड पश्चात होटलले दोस्रो चरणमा सर्वसाधारणका लागि आईपीओ जारी गर्ने भएको छ। यस धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेडले गर्ने भएको छ। यस्तै यस्तै नयाँ आईपीओ सेयर सम्बन्धी छिटो छरितो जानकारी लिनका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई छुट्छु। जय देश, जय नेपाल।